जय श्रीमन्नारायण। शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले विगत 3 महिनादेखि वैदिक ज्योतिष को परिचय, महत्त्व र यसमा रहेका नवग्रहहरूका कारकत्व, 12 भावका कारकत्व, त्यसै गरी हामीले यिनीहरूका परस्पर सम्बन्धहरू, दृष्टिफल, युतिफल आदि, अनि राजयोगहरू, अरिष्ट योगहरू, त्यसै गरी विभिन्न सिरिजहरू, धन सम्बन्धी सिरिज, विवाह सम्बन्धी सिरिज आदि सिरिजहरू, मेडिकल एस्ट्रोलोजी सम्बन्धी सिरिजहरू पार गर्दै हामी अहिले अन्तिम चरणमा ग्रहहरूका युति फलको बारेमा हामी अध्ययन गर्दैछौँ। र युति फल भनेको ग्रहहरू चाहिँ नि जब एकभन्दा बढी ग्रहहरू एउटै राशि अर्थात् एउटै भावमा रहन्छन् भने त्यसलाई युति भनिन्छ। त्यो युति हुँदाखेरि ग्रहहरूको चाहिँ इनर्जी एक्सचेन्ज हुन्छ र त्यो फल तिनीहरूले दिने गर्छन्, त्यो सम्मिश्रण भएर फल आउँछ। र यसरी फलहरू हेरिरहँदा अथवा कुनै पनि, चाहे राजयोग होस्, कुयोग होस्, चाहे चाहिँ अरिष्ट योग होस् होइन, अथवा युति फल होस्, कुनै पनि योगको तपाईँहरूले चाहिँ फलहरू शास्त्रीय रूपमा अध्ययन गरेको कुरालाई है तपाईँले घोकन्ते रूपमा गऱ्यो भने तपाईँहरू कहिले पनि ज्योतिष भन्नुहुन्न, यो मैले ग्यारेन्टी दिन्छु। तपाईँले चाहिँ विवेक प्रयोग गर्नु पऱ्यो त्यहाँ है। तपाईँले चाहिँ त्यो युति त्यहाँ भइरहँदाखेरि त्यहाँ कुनै ग्रह निचको छ कि अस्तको छ कि त्यो कुरा आफैले विवेक पुर्याउने, कुन भावमा भएको छ त्यो आफैले विचार पुर्याउने। यहाँ युति फल जस्तो भनौँ न गजकेशरी योग अत्यन्तै राम्रो योग है, चन्द्रमा र गुरुको सम्बन्धले चाहिँ नि गजकेशरी योग बनाउँछ। अब त्यही योग बनिरहँदा चन्द्रमा निचको अथवा गुरु निचको अनि गएर अशुभ भावमा भइदियो भने के हुन्छ त? अथवा सूर्य पनि त्यहीँ बसेर अथवा भाव फरक भए पनि निकटतम भएको कारणले त्यहाँ गुरु अस्त भएको छन् भने के हुन्छ त? त्यो कुरा त यहाँ युति फलमा आउँदैन, त्यहाँ राजयोगमा नि आउँदैन, अरिष्ट फलमा कुनैमा नि आउँदैन। त्यो कहाँ आउँछ त भन्दाखेरि हामीले ग्रह बलाबलको चाहिँ अध्ययन गर्दाखेरि, राशि बलाबलको अध्ययन गर्दाखेरि हामीले अध्ययन गरेका कुराहरू हरेक ठाउँमा लागू गर्नुपर्छ। जस्तो यो तपाईँले यो युति फल अथवा राजयोग यी कुराहरूलाई तपाईँले अध्ययन गरेर मात्रै बुझ्छु भन्ने भने त जुनी जुनीमा नै बुझिँदैन। जबसम्म विवेक प्रयोग गरिन्न तबसम्म बुझिन्न। ज्ञानको स्तरमा बुझ्नलाई विवेकको प्रयोग गर्नु पर्यो, कुन भावमा भइरहेछ त है त्यो हेर्नु पर्यो। त्यसपछि अर्को कुरा, त्यहाँ ग्रह बलाबल राशि बलाबलको अवस्था के छ, अनि त्यसपछि त्यो भावको चाहिँ कारकत्व के हो त्योसँग लगेर रिलेट गरिदिनु पर्यो होइन। अनि त्यसपछि गएर यहाँसम्म भयो ज्ञानको स्तरको कुरा। त्यसपछि अर्को के हुन्छ त? अर्को हुन्छ साधनाको है। ज्योतिष अथवा कुनै पनि आध्यात्मिक क्षेत्रमा काम गर्ने व्यक्तित्वलाई चाहिँ नि दुईवटा कुरा, दुईवटा पाटो हुन्छ। एउटा पाटो चाहिँ ज्ञानको, अर्को चाहिँ नि साधनाको है। अब अध्ययन गरेर एकदमै पोख्त भएको मान्छे छ, ज्ञानको स्तरमा जान्दछ होइन, तर साधना छैन भनेदेखि त्यसले पूर्णता पाउँदैन है। त्यो हुनाले ज्ञानकै स्तरमा पूर्णता पाउन सकिन्छ विवेक प्रयोग गरेर, तर अझै चाहिँ त्यसमा आफू एक्स्ट्रा अर्डिनरी बन्नु छ, एउटा चाहिँ नि डिभाइन पर्सनालिटी अथवा आध्यात्मिक व्यक्तित्व बन्नु छ भने त्यहाँ चाहिँ साधना लगेर जोड्नुपर्छ। विश्वका जति पनि सफल चाहिँ नि हिलर, सफल एस्ट्रोलोजर जति छन् उनीहरू चाहिँ नि के छन् त साधनाको साथमा आएका छन् है। यो ठुल्ठुला सफल चाहिँ व्यापारी हुन् अथवा राजनेता हुन् अथवा चाहिँ एस्ट्रोलोजर हुन्, यी सबैजना है साधनाको बलबाट आएको हुन्छ। र के छ त ज्ञान अनि विवेक अनि साधना, यो तिनवटा कुरालाई तपाईँहरूले प्रयोग गरेर लिएर अगाडि बढ्नुहोला। र अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि प्र्याक्टिकल नगरिकन, अभ्यास नगरिकन जति पढे पनि जानिन्न। फेरि तपाईँलाई अनुभव हुन पर्यो। तपाईँले कुण्डली सङ्कलन गर्नु पर्यो, धेरैभन्दा धेरै कुण्डली सङ्कलन गर्नु पर्यो, अनि त्यसको एनालाइसिस गर्नु पर्यो आफैले है। फटा मान्छेका कुण्डली, सधैँ मान्छेका कुण्डली, व्यापारीका कुण्डली हैन, थरी थरी मान्छेका कुण्डलीहरू कलेक्सन गरेर त्यो माथि तपाईँले शोध गर्नुपर्छ। किनभने यो त अष्टम भाव हो, अष्टम भाव भनेको अनुसन्धान हो है। ट्याक्क यो संसारमा जति पनि ज्योतिषहरूको बारेमा तपाईँले हेर्नुभयो भने सफल ज्योतिषहरू उनीहरूले गरेका कतिपय कुराहरूको कुनै तर्क नै हुन्न है, कुनै शास्त्रीय चाहिँ प्रमाणै हुन्न, तर ट्याक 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 पर्छ है। त्यसका जम्मा दुईटा सोर्स हुन्छ, एउटा उसको विवेक अनुसन्धान, अर्को चाहिँ उसको साधना। यसबाट चाहिँ ठ्याक्क थाहा हुन्छ। अब हामीले 5 ग्रहको युति फलको अध्ययन सुरु गर्छौँ। सूर्य गुरु चन्द्रमा मङ्गल बुध, सूर्य गुरु चन्द्रमा मङ्गल र बुध को युति छ भने यो चाहिँ निकै प्रपञ्च रत्नीवाला षड्यन्त्रकारी हुन्छ र स्त्री वियोगबाट सन्तप्त, स्त्री वियोगबाट सन्तप्त हुन्छ। मतलब स्त्रीसँग छुटेर हुनसक्छ, ब्रेकअप भएर अथवा सम्बन्ध विच्छेद भएर कुनै तरिकाबाट त्यो वियोग भएर सन्तप्त भनेको एकदम दुखी र शोकमा पर्छ। त्यसै गरी अर्को सूर्य मङ्गल चन्द्रमा, सूर्य मङ्गल चन्द्रमा बुध र शुक्र, सूर्य मङ्गल चन्द्रमा बुध र शुक्र को युति छ भनेदेखि त्यो व्यक्ति झुठा हुन्छ, झुठो व्यक्ति हुन्छ, असत्य व्यक्ति हुन्छ, भाइहरूबाट रहित हुन्छ। भाइहरूबाट रहित भनेको भाइहरू नभएको। र अरूको काममा लागिरहने, अरूको काममा लागिरहने हुन्छ। र नपुंसकहरूको साथी हुन्छ। त्यो नपुंसक भनेको चाहिँ त्यो कुनै अडा नै नभएको हो कि। त्यसपछि अर्को सूर्य शनि बुध चन्द्र र मङ्गल, सूर्य शनि बुध चन्द्रमा र मङ्गल, सूर्य शनि बुध चन्द्रमा र मङ्गल। त्यो अल्प आयुवाला हुन्छ, त्यो अल्प आयुवाला हुन्छ। व्याघ्र, व्याघ्र भनेको एकदमै अब के गर्ने कसो गर्ने एकदम त्यो त्यसको त्यो त्यतिकै अत्तालिएको मान्छे हो। दुखी, पुत्रहीन, र बन्धन तथा जेलमा पर्ने हुन्छ।
त्यसै गरी अर्को मङ्गल, सूर्य, चन्द्र, गुरु र शुक्र। मङ्गल, सूर्य, चन्द्र, गुरु र शुक्र को युति छ भने, मङ्गल, सूर्य, चन्द्र, गुरु र शुक्र को युति छ भनेदेखि त्यो अन्ध हुन्छ, जातिलाई नमान्ने, जातिलाई नमान्ने, धेरै दुखी, मातापिताबाट रहित, मातापिताबाट रहित, र गाडीको शौखिन हुन्छ, गाडीको शौखिन हुन्छ। अब अर्को शनि चन्द्रमा, शनि चन्द्रमा गुरु सूर्य र मङ्गल, शनि चन्द्रमा गुरु सूर्य र मङ्गल को युति छ भने अर्काको धन हरण गर्नेवाला, अर्कैको धन हरण गर्नेवाला, योद्धा, अरूलाई पीडित बनाउनेवाला, दुष्ट र काममा सक्षम तथा प्रभावशाली हुन्छ, काममा सक्षम तथा प्रभावशाली हुन्छ। त्यसै गरी सूर्य, मङ्गल, चन्द्रमा, शनि र शुक्र, सूर्य, मङ्गल, चन्द्र, शनि र शुक्र यस्तो मान्छे आचार विचार, मान सम्मान, आचार विचार, मान सम्मान र धनबाट रहित हुन्छ। आचार विचार, मान सम्मान र धनबाट रहित हुन्छ र अरूका स्त्रीमा आसक्त रहन्छ। त्यसै गरी गुरु, सूर्य, चन्द्र, बुध, गुरु, सूर्य, चन्द्र, बुध र शुक्र, गुरु, सूर्य, चन्द्र, बुध र शुक्र एकै राशिमा छन् भने, मतलब एउटै भावमा युति बनाएर बसेका छन् भने राजाको मन्त्री, यो भनेको ठुलै व्यक्तिको शासक वर्गको चाहिँ नि के हुन्छ त अधिकारी बन्छ, धेरै धनवान हुन्छ, धेरै धनवान मेकानिक, मेसिन सम्बन्धी कामहरू जानेको र अरूलाई दण्ड सजाय दिने अधिकारी, मतलब सिडिओ हुनसक्छ, न्यायाधीश हुनसक्छ, प्रशासक हुनसक्छ, पुलिस अफिसर हुनसक्छ र एसएसबी हुन्छ। एकदम मान सम्मानले युक्त भएको नाम चलेको मान्छे हुन्छ। त्यसै गरी सूर्य शनि चन्द्र गुरु, सूर्य शनि चन्द्र गुरु बुध, सूर्य शनि चन्द्र गुरु बुध को युति छ भने यो अरूको अन्न खानेवाला, अरूको अन्न खानेवाला भनेपछि अरूले दिएर खानु पर्यो, आफूले कमाएर आफ्नो सम्पत्ति खाने होइन, अरूको चाहिँ नि अन्न खानुपर्ने। आफ्नो प्रियजनहरूबाट चाहिँ नि दुखी, अरूको खान परेपछि अब उनीहरूले चाहिँ हेला गर्छन्, गाली गर्छन्, के के गर्छन्, अब त्यहाँबाट आफ्नै प्रियजनबाट चाहिँ नि दुखी। आफ्नै चाहिँ प्रियजनहरूलाई दुःख दिने नै गर्छ यसले। फेरि आफ्नो प्रियजनहरूलाई दुःख दिने काम गर्छ। धूर्त ठग क्रोधी, धूर्त ठग क्रोधी र डरपोक हुन्छ। र डरपोक हुन्छ। अब अर्को चन्द्र सूर्य बुध,
फेरि धुर्त ठग भन्नुभयो के गुरु?
हजुर, धूर्त ठग र डरपोक हुन्छ। अब चन्द्र सूर्य बुध शुक्र र शनि, चन्द्र सूर्य बुध शुक्र र शनिको युति छ भने यो चाहिँ नि धन पुत्र सुखबाट रहित, आत्महत्याको प्रयास गर्ने होला, आत्महत्याको प्रयास गर्ने होला।
शरीरमा रौँले युक्त भएको, शरीरमा रौँले युक्त भएको, र अग्लो मान्छे हुन्छ। र अग्लो हुन्छ। त्यसपछि शुक्र गुरु सूर्य, शुक्र गुरु सूर्य चन्द्रमा र शनि को युति छ भने त्यो व्यक्ति जादुगर हुन्छ। त्यो व्यक्ति जादुगर हुन्छ। धेरै चलाख वक्ता हुन्छ, एकदमै चलाख वक्ता हुन्छ। चञ्चल मन भएको, स्त्रीको प्रेमी, बुद्धिमान, बुद्धिमान, निपुण र भयरहित हुन्छ, निपुण र भयरहित हुन्छ। निपुण र भयरहित हुन्छ। त्यसपछि बुध सूर्य, बुध सूर्य मङ्गल, बुध सूर्य मङ्गल शुक्र र गुरु, बुध सूर्य मङ्गल शुक्र र गुरुको युति छ भने धेरै गाडीहरू राख्ने, काम वासनायुक्त, चिन्तायुक्त, सेनापति, सुन्दर आकृति भएको, सुन्दर आकृति भएको, राजाको प्रिय पात्र, राजाको प्रिय पात्र, राजाको प्रिय पात्र हुन्छ। अब अर्को सूर्य मङ्गल शनि, सूर्य मङ्गल शनि, गुरु र बुध, गुरु र बुध, सूर्य मङ्गल शनि गुरु र बुधको युति छ भने भिख मागेर खाने होला। रोगी, सधैँ व्याकुल रहने, मलिन वेशभूषायुक्त भनेको चाहिँ एकदम त्यो दयालाग्दो पर्सनालिटी भएको र जर्जर शरीरवाला भनेको शरीर पनि खासै राम्रो नभएको, नमिलेको जर्जर शरीरवाला हुन्छ। त्यसपछि अर्को शुक्र शनि सूर्य, शुक्र शनि सूर्य बुध र मङ्गल, शुक्र शनि सूर्य बुध र मङ्गलको युति छ भने त्यो चाहिँ नि रोग र शत्रुबाट पीडित, घर छोडेर अन्यत्र बस्नुपर्ने होला। घर छोडेर अन्यत्र बस्नुपर्ने होला।
जय श्रीमन्नारायण गुरुदेव।
जय श्रीमनारायण। आफ्नो पद नोकरीबाट निष्कासित हुनेवाला, आफ्नो पद नोकरीबाट निकालिने, हटाइनेवाला र व्याकुल हुन्छ। त्यसपछि मङ्गल सूर्य गुरु, मङ्गल सूर्य गुरु शुक्र र शनि को युति भएको व्यक्ति विद्वान, विद्वान, विवेकशील, धातु जस्तो फलाम, तामा, सुन, चाँदी, सिसा, टिन जस्ता यन्त्र मेसिनहरू, रसायन औषधि तथा केमिकल सम्बन्धी काममा पोख्त रहनेवाला हुन्छ।
सर यसलाई के अरे विस्फोटक योग पनि भनिन्छ सर यसलाई, किनभने
विस्फोटक योग पनि अलग हुन्छ। यो चाहिँ यो मान्छे चाहिँ यन्त्र मेसिनरी र रसायन सम्बन्धी काममा चाहिँ विख्यात हुन्छ।
यन्त्र रसायन भनेपछि त विस्फोटक योग यही हो कि भन्ने सोचेको मैले त।
गर्न सक्छ यो मान्छेले है, तर त्यसमा ग्रहहरूको बल हेर्नु पर्यो है।
गर्न सक्छ। हजुर, भन्नाले उसको कार्यक्षेत्र अथवा ऊ बसेको ठाउँ वरिपरि त्यस्तो विस्फोटक सम्बन्धी अथवा आग जाने आग लागीहरू यस्तो कार्य चाहिँ भइराख्न सक्छ।
हो, भइराख्न सक्छ। त्यसपछि शुक्र सूर्य शनि, शुक्र सूर्य शनि बुध र गुरु को युति छ भने साथीहरूसँग प्रेम गर्नेवाला, शास्त्रको ज्ञाता, साथीहरूसँग प्रेम गर्ने, शास्त्रको ज्ञाता, धार्मिक, गुरुहरूको आज्ञाकारी, गुरुहरूको आज्ञाकारी र दयालु हुन्छ, आज्ञाकारी र दयालु हुन्छ। त्यसपछि गुरु मङ्गल चन्द्रमा, गुरु मङ्गल चन्द्रमा, बुध र शुक्र को युति छ भने त्यो व्यक्ति सज्जन, कल्याण, सज्जन र कल्याण मङ्गल कार्यमा किसीको कसैलाई पनि सहायताबाट रहित, कसैलाई सहयोग गर्ने कार्यहरूबाट रहित हुन्छ त्यो मान्छे। र धन विद्या सुख, धन विद्या सुखबाट युक्त हुन्छ, धन विद्या र सुखबाट युक्त हुन्छ, धन विद्या र सुखबाट युक्त र धेरै पुत्रवाला हुन्छ, धेरै पुत्रवाला हुन्छ। त्यसै गरी यदि मङ्गल चन्द्रमा, मङ्गल चन्द्रमा गुरु शुक्र र शनि, मङ्गल चन्द्रमा गुरु शुक्र र शनि, मङ्गल चन्द्रमा गुरु शुक्र र शनि, अन्त यो अरूसँग मागेर खानेवाला, भिखारी अथवा उधारो खानेवाला, ब्राह्मण कर्म गर्नेवाला, मलिन आचरण भनेको बडा दया लाग्दो खालको वेशभूषा अर्थात् लवाई खवाई, लवाई खवाई एकदम टिठ लाग्दो, टिठ लाग्दो ब्राह्मण कर्म गर्ने, भिख मागेर खाने, रातिमा आँखा नदेख्ने रतन्धोबाट ग्रस्त व्यक्ति हुन्छ। त्यसै गरी चन्द्र बुध शुक्र शनि र मङ्गल, चन्द्र बुध, चन्द्र बुध शुक्र चन्द्र बुध शुक्र शनि र मङ्गल को युति छ भनेदेखि भद्दा शरीर भएको, भद्दा शरीर भएको, मलिन स्वभावले युक्त, मलिन स्वभावले युक्त, मूर्ख, हुलाकी, चपरासी, नपुंसक तथा निर्धन हुन्छ। त्यसपछि अर्को चन्द्र गुरु शुक्र, चन्द्र गुरु शुक्र, चन्द्र गुरु शुक्र शनि र मङ्गल को युति छ भनेदेखि धेरै साथी र शत्रु भएको, धेरै साथी र शत्रु भएको, दुष्ट, अरूलाई पीडित बनाउने, अभिमानी हुन्छ।
अरूलाई पीडित बनाउने के अरे गुरुदेव?
अरूलाई पीडित बनाउने र अभिमानी हुन्छ, घमण्डी। त्यसपछि चन्द्र बुध शनि गुरु र शुक्र, चन्द्र बुध शनि गुरु र शुक्र को युति छ भने त्यो व्यक्ति मन्त्री, वा राजा समान प्रभावशाली व्यक्तित्व, धनवान, समाजमा पूज्य, र अधिक गुणवान हुन्छ, र अधिक गुणवान हुन्छ। अधिक गुणवान हुन्छ। त्यसैगरी यदि मङ्गल बुध गुरु, मङ्गल बुध गुरु शनि र शुक्र को युति छ भनेदेखि त्यो व्यक्ति अल्छी, क्रोधी, अल्छी, क्रोधी र सधैँ उन्मत्त रहने, अल्छी, क्रोधी र सधैँ उन्मत्त रहने, राजाको प्रिय पात्र सधैँ सुतिरहने, सधैँ सुतिरहने। कोही कोही मान्छे हुन्छ 24 घन्टा सुत्ने खालको है, यस्तो मान्छे हो। कोही मान्छे त्यो काम गर्दा, बोल्दा, हिँड्दा पनि सुति नै राखेको हुन्छ कि है, यो वास्तविकता हो है। सुतिरहेको हुन्छ, बोल्दा बोल्दै पनि सुतिरहेको हुन्छ, काम गर्दा पनि सुतिरहेको हुन्छ, एकदम त्यो बिल्कुल त्यो छैन कि त्यो मान्छे जागेकै छैन। त्यस्तो हुन्छ। जाग्न पऱ्यो अनि बल्ल देखिन्छ।